एउटा थाहा छ, सब जुडिस म्याटर छ, खुलेर बोल्नु सकेको छुइनँ। जुन दिन हामी रिलिफ पाउँछौँ 4 तारिकदेखि उता सबै तपाईँहरू कौतुक हुनुहुन्छ, मलाई मिडियाले फोन गर्नुहुँदैछ। 4 तारिक मैले भन्दैछु, 4 र 5 एउटा कारणले गर्दा भन्दैछु, एउटा प्रेस कन्फरेन्स हुन्छ। त्यो दिन यो केस सम्बन्धित, यो केसको भित्रको गुदीहरू मैले अघि पनि एकजना रिपोर्टर दाजुले फोन गर्नुभएको थियो, रिकर्ड नगर्नुहोस्, 4 तारिकदेखि उता प्रेस कन्फरेन्स गर्छु, त्यो दिन हुन्छ विस्फोट भनेको छु। यहाँ यो कुन किसिमको चक्र, कुचक्र चल्दैछ, यसको पछाडिको विविध कारणहरू के के छ, आज यो जजमेन्ट जुन किसिमले डेलिभरी गरेर आज यो पहाडलाई प्रत्यारोपित गराउनु निम्ति जुन किसिमले यो विविध किसिमको रिट पिटिसनहरू हालेर यहाँनिर जुन एउटा अस्थिरता ल्याउने प्रयास भइरहेको छ, यसमा के के छ, नेक्सस के के छ, 4 तारिकदेखि उता मैले भनेको छु। डेट तपाईँहरूलाई किन भने भविष्यमा भन्छु, अवश्य तपाईँहरूलाई प्रेस कन्फरेन्स गर्नेछु। यो कुरा याद गर्नुहोस्। मिडियामा जति पनि तपाईँहरूले आज यो प्रश्न गर्न खोज्नुहुँदैछ, सोध्नु खोज्नुहुँदैछ, हामी बोल्छौँ, 4 तारिकदेखि उता बोल्छौँ। र यो केसको विषयमा अलिकति म बेसी समय दिन्न। हेर्नुहोस्, आज हामीलाई मोटामोटी जुन चाहिँ आऊ भाउ थियो कोर्टको, तपाईँहरूलाई भनेको पनि हामीले प्रिपेयर बस्नुपर्छ भनेर। अनि कोर्टको लडाइँमा यदि सिङ्गल बेन्चमा कुनै पनि कुरा नेगेटिभ हुन्छ भने हामी अपिलमा जान पाउँछौँ, तर अपिलमा जाँदाखेरि डल्लै डकुमेन्ट्स जति रेकर्डमा सिङ्गल बेन्चमा छ तल यो कोर्टमा, त्यो रेकर्डदेखि बाहिर माथि अपिलमा केही पनि जान सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले जे जे कुरा पनि रेकर्डमा हाल्नुपर्ने थियो, जे जे कुरा पनि रेकर्डमा हाल्नुपर्ने थियो, ताकि यहाँनिर नेगेटिभ हुँदा पनि हामी माथि अपिल कोर्टमा त्यसलाई तानेर लान सक्छौँ भनेर त्यो डल्लै काम मोटामोटी गरेको छौँ। तपाईँहरूलाई लाग्दै होला 3 वर्षदेखि के के काम भयो भनेर, बहुत कुरा भएको छ। जे जे हामीलाई लगाएको एलिगेसन, जे जे के तथ्यहरू चाहिन्थ्यो, जुन चाहिँ माथि अपिल कोर्टमा चाहिनुपर्ने कुराहरू सबै कुरा नै हामीले मोटामोटी टेक्निकलिटिज त्यसको हेरेर सबै कुरा रेकर्डमा छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा आश्वस्त गर्न चाहन्छौँ, यही this is not the end of the day. हामी भोलि अपिल गर्छौँ, फाइल गर्छौँ, सायद जिटिएले कहिले गर्छ, जिटिए चिफले भन्नुहुन्छ के गर्छ, त्यस पछाडि राज्य सरकारले पनि सायद गर्छ होला, किनभने यो जिटिए भनेको उसकै एउटा उपज हो। त्यसले गर्दाखेरि राज्यको कुरा राज्यले गर्ला। अब यो भित्र के भइरहेछ, कसो भइरहेछ, चिफले सायद अहिले भन्नुहुन्छ तपाईँहरूलाई। तर अपिल फाइल हुन्छ, अपिल भइसकेपछि हामी स्टेको पिटिसन पनि गर्छौँ र मलाई लाग्छ हामी आशावादी छौँ है। त्यो स्टेको हियरिङ सायद अर्को हप्ता 24 तारिक जुन चाहिँ कोर्ट बन्द हुन्छ त्योभन्दा अगाडि स्टेको हियरिङ गराउने हामी प्रयासरत छौँ, लागिरहेका छौँ। अनि त्यो स्टे भइसकेपछि मोटामोटी टेम्पोररी रिलिफ पाइहाल्छौँ, त्यस पछाडि पनि लडाइँ जारी नै रहन्छ। तपाईँहरू एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू स्वस्थ बस्नुहोस्। सोसियल मिडिया बेसी हेरेर नकारात्मक शक्तिहरूको बयानबाजी सुनेर बिमार चाहिँ नहुनुहोस्, बिमार नहुनुहोस्। हेर्नुहोस्, सबै कुरा जाँदा केही पनि हुँदैन, स्वास्थ्य चाहिँ जानु हुँदैन, स्वास्थ्य चाहिँ जानु हुँदैन, स्वास्थ्य जानु हुँदैन। हामी सानसानो यस्तो के अरे सानसानो हावा चल्दाखेरि डगमगाउने उत्तिसको रुखहरू होइनौँ। हामी आँधी हुरी आउँदा पनि तपेर डटेर बस्ने बर र पिपलको रुख हो। याद गर्नुहोस्, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। आँधी हुरी जति आउँछ बर र पिपल जसरी वर्षौँ वर्षौँ बाजेको पालादेखि तपेर बसेको छ, हामी त्यसरी तपेर बसेको हुन्छौँ। यस्तो सङ्घर्ष कति देख्यौँ देख्यौँ, यस्तो सङ्घर्ष कति देख्यौँ देख्यौँ। अनि एउटा कुरा याद गर्नुहोस्, सबैलाई लाग्दै होला तपाईँहरूले जुन मलाई भरोसा माया दिनुभएछ, हेर्नुहोस् आज मेरो परिवार भनेकै यो शैक्षिक जमात हो। आज कसैले मलाई परिवारभन्दा बेसी माया गर्छ भने तपाईँहरू हो। अनि तपाईँहरूलाई थाहा छ मेरो मनोबल आजभन्दा 4 वर्ष अगाडि पनि त्यही थियो, 2019मा पनि त्यही थियो, 2021मा तपाईँलाई सघाउँदा हार्दा पनि त्यही थियो, आज भर्डिक्ट आउँदा पनि त्यही छ, भोलि जित्दा पनि त्यही हुन्छ। किनभने हामी चाहिँ उत्तिसको रुखहरू होइनौँ, उत्तिसको रुखहरू होइनौँ। तिमीले सुनामी चलाउँदा पनि तपेर डटेर बस्ने क्षमता राख्छौ। जातिको लागि 47 48वटा केस खाएको, हिजो 3टा केस खरसाङमा सक्यो, यता अर्को भर्डिक्ट आयो। गोर्खाल्यान्ड आन्दोलनको केस सक्यो 3टा, त्यही केस हालेको थियो रिटमा, यो पनि यसरी केस लागेको छ भनेर। अनि हेर्नुहोस् त, जातिको नाममा खाएको केसहरू पनि यो चाहिँ के अरे केस भएको भनेर हाल्छ, र के पनि छैन, र पनि के पनि छैन नि, होइन? अनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, न हाम्रो आत्मबल घटेको छ। तपाईँलाई मलाई आजभन्दा 6 महिना भेट्दा अगाडि भेट्दा पनि त्यही थिएँ, अहिले पनि यही हो।
है। आज हिजो कलकत्ता के अरे को लागि गएको, तर आज यहाँ बसेर पनि जानु भनेर हामी जान्छौँ। तल काम भइरहेछ। तपाईँहरू आश्वस्त रहनुहोस्, आश्वस्त रहनुहोस्। यो लडाइँ हामी जुन हदसम्म लान्छौँ, अनि मैले भनिहालेँ जुन किसिमको अपिल फाइल हुन्छ नि, यो चाहिँ आज म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। जिटिएले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, स्टेटले कस्तो गर्छ उहाँहरूको डिस्क्रिप्सन हो, तर यो एफेक्टेड टिचर्सबाट जुन अपिल हुन्छ नि, यो अपिल धाराशाही गर्नु चाहिँ सोच्नुपर्छ। यस्तो अपिल हुन्छ अनि त्यो अपिल स्ट्यान्ड भएन भने पहाड पनि स्ट्यान्ड हुँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्। त्यो किसिमको हामी लडाइँ लिएर अगाडि जान्छौँ। याद गर्नुहोस्, 20 वर्ष यो जातिको लागि दिएको, यो समाजको लागि दिएको नकारात्मक शक्तिहरू जति गर्दै गर्दा दागको कुरा गर्छ। याद गर्नुहोस्, तपाईँहरू बिहान स्कुलमा जानुहुन्छ, त्यो सफा टोइलेट देख्नुहुन्छ नि, सफा टोइलेट कति सफा हुन्छ, तर त्यो टोइलेट सफा कसले गर्छ? त्यो टोइलेट सफा गर्ने बिहान त्यो जो स्विपर छ उसले आफूमा दाग लागेर पनि ऊ दागै दाग हुन्छ, त्यो मैला सफा गर्छ, तपाईँ त्यो स्वच्छ टोइलेट पाउनुहुन्छ। अनि हामी त्यही भरे टोइलेट त जान्छौँ, उसले सफा स्वच्छ राखेको टोइलेट, तर उसँगै आएर उसले फेरि चिया दियो भने हामी त्यो चिया खानु हिचकिचाउँछौँ, किनभने उसकोमा त दाग पो छ त भनेर। तर यदि त्यो स्विपर नभएको भए त्यो टोइलेट सफा हुन्थेन। याद गर्नुपर्छ, दागहरू त कति लाग्छ लाग्छ, तर त्यो दाग ठिक कर्मको लागि लागेको दाग हो। यस्तो दाग हजार त के 1 लाखवटा दाग यो हातबाट सहन्छ। यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु, किनभने यहाँ सफा गर्नु छ, यहाँ सफा गर्नु छ, हाम्रो भाइ बहिनीले रोजगार दिलाउनु छ, हाम्रोले पाउँछ। जबसम्म मण्डल अलाउद्दिन घोष र च्याटर्जीहरू भित्राउने यहाँनिर षड्यन्त्र हुन्छ, तब तब यो लडाइँमा फर पिपल जस्तो तपाईँ र केशव राज पोखरेल अगाडि हुन्छ। यो कुरा यहाँबाट तपाईँहरूलाई आह्वान गर्दै, तपाईँहरूको नोकरी जाने छैन, जान दिने छैनौँ। लडाइँ हामी ठाउँसम्म लड्नेछौँ, ठाउँसम्म। मनोबल 1% पनि घटेको छैन, 1% पनि घटेको छैन। जति जति सङ्घर्ष र जति जति यस्तो आपदाहरू आइपर्छ, फिजिक्सको स्टुडेन्ट हो, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ, त्यति त्यति पोटेन्सियल एनर्जी बढ्छ। जुन दिन यो काइनेटिक हुन्छ, सुनामी आउँछ। धन्यवाद धेरै धेरै। जय गोर्खा। बिमार हुने काम छैन, हरेस खाने काम छैन। यो लडाइँ हामी लड्छौँ, जित्छौँ। तपाईँहरू आश्वस्त भएर जानुहोस्, बिमारी चाहिँ नहुनुहोस्। धन्यवाद।